हेलो अनि नमस्ते तपाईहरु सम्पूर्ण सन्ध्या टिभी हेरेर बस्ने दर्शक मित्रहरू एवं दर्शक महानुभावहरू सम्पूर्णलाई नमस्ते भन्न चाहन्छु। यो हाम्रो सन्ध्या टिभी, म आज केशव विश्वकर्मा र आज हाम्रो यसै कार्यक्रममा चाहिँ नयाँ तथा पुराना कलाकार, एउटा नवप्रतिभा अथवा पुरानो चाहिँ कलाकार सम्पूर्णलाई समेट्ने क्रममा आज हाम्रो साथमा हुनुहुन्छ एउटा ब्युटिफुल हाम्रो बाल कलाकार बहिनी हुनुहुन्छ। उहाँलाई चाहिँ हामी स्वागत गर्छौँ कार्यक्रममा। स्वागत छ तपाईँलाई कार्यक्रममा।
धन्यवाद।
हजुर कहाँदेखि आउनुभयो, हजुरको शुभ नाम के हो र अहिले के गर्दै हुनुहुन्छ मलाई एकचोटि जानकारी गराउनुहोस् न।
मेरो नाम चाहिँ जेनिसा बुढा मगर हो अनि म डोल्पाबाट आएको। आजकल चाहिँ म पढ्दैछु।
तपाईँ डोल्पाबाट आउनुभएको जेनिसा बुढा मगर भन्नुभयो तपाईँको नाम हैन? तपाईँ अहिले यहाँनिर काठमाडौँमै पढ्नुहुन्छ कि अथवा डोल्पामै पढिरहनु भएको छ?
काठमाडौँमै पढ्छु।
काठमाडौँमै पढ्नुहुन्छ। कुन स्कुलमा पढ्नुहुन्छ?
लोइटी।
फेरि एकपटक।
लोइटी।
लोइटी स्कुलमा पढ्नुहुन्छ है। र तपाईँले अहिले जुन एउटा चाहिँ कलाकारिता तपाईँलाई चाहिँ तपाईँमा भएको क्षमता हैन देखेर चाहिँ अब यहाँ हामीले पनि तपाईँसँग केही कुरा बुझौँ न त भनेर र श्रोता तथा दर्शकहरूलाई केही कुरा प्रश्न पारौँ न भनेर हामीले एउटा चाहिँ तपाईँको इन्टरभ्यूको कार्यक्रम राखिरहेछौँ हैन। तपाईँले चाहिँ खास कलाकारितामा के के गर्न जान्नुहुन्छ?
मैले नाच्न र गाउन।
ए भनेपछि तपाईँलाई नाच्न पनि आउँछ र गाउन पनि आउँछ हैन त? नाच्न आउँछ त भन्नुभयो तपाईँले। यो नाच्न चाहिँ तपाईँले कुनै डान्स एकाडेमीमा सिक्नुभयो अथवा स्कुलमा सिक्नुभयो अथवा तपाईँको आफ्नो बाबा मम्मी आफ्नो दिदीभाइ कसैको मार्फतबाट सिक्नुभयो?
मैले
हजुर,
आफै सिकेको।
आफै सिक्नुभएको। अनि आफै सिकेको डान्सले त नहोला नि त, फेरि आफै सिकेको नाचेर आफै सिकेको जसरी नाचेर त नहोला तपाईँलाई। यो कलाकारितामा लाग्दाखेरि, यो इन्डस्ट्रीमा लाग्दाखेरि त फेरि आफैले सिकेको जस्तो फ्री स्टाइल डान्सले त नहोला नि।
पहिला चाहिँ डान्स क्लास गरेको थिएँ, आजकल चाहिँ गर्दिनँ।
पहिला चाहिँ डान्स क्लास गर्नुभएको थियो। कहाँ कोसँग गर्नुभएको थियो? तपाईँको गुरुको नाम?
थाहा छैन।
गुरुको नामै थाहा छैन है भनेपछि तपाईँले हँसाउनु भयो। ठिकै छ होइन। एनिवे तपाईँले जहाँ सिके नि जे गरे पनि आफ्नो एउटा कलालाई चाहिँ तपाईँले जान्नुभएछ, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। र अब तपाईँलाई म एउटा क्वेसन सोध्छु। जुन तपाईँ एउटा डोल्पामा जन्मिनु भएको, हामीले चाहिँ डोल्पालाई एउटा दुर्गम क्षेत्र पनि भनेर चिन्ने गर्छौँ र तपाईँ डोल्पामा जन्मिनु भएको मान्छे, डोल्पालीहरू त यार्सा गुम्बा टिप्नलाई स्कुलै बन्द गरेर चाहिँ जान्छन् होइन? त्यहाँको स्कुलले नै यार्सा गुम्बा टिप्ने सिजनमा चाहिँ स्कुल बन्द गरेर स्टुडेन्टहरूलाई चाहिँ यार्सा गुम्बा टिप्नको लागि लान्छन् भन्ने एउटा समाचार आइरहन्छ, हामीले सुनिरहेको छौँ होइन। तपाईँ पनि यो यार्सा गुम्बाको बारेमा केही थाहा छ तपाईँलाई? त्यसरी कहिले जानुभयो तपाईँ?
गएको छैन।
तपाईँ जन्मिनु भएको चाहिँ डोल्पामा हो कि काठमाडौँमै जन्मिनु भएको?
काठमाडौँ।
काठमाडौँमा। र तपाईँ एउटा सानो उमेरको पनि हुनुहुन्छ, तपाईँको उमेर कति वर्ष भयो एकचोटि भनिदिनुहोस् न।
10 वर्ष।
ए तपाईँ 10 वर्ष हुँदाखेरि एउटा पढ्ने उमेर हो होइन। तपाईँको बाबा मम्मीले चाहिँ तपाईँलाई यो कलाकारितामा लाग्नु हुँदैन, पहिला पढाइ सिद्ध्याउनु अनि कलाकारितामा लाग्नु भन्नुहुन्छ अथवा चाहिँ होइन कलाकारिता र पढाइलाई सँगसँगै लानुपर्छ भन्नुहुन्छ?
कलाकार र पढाइसँगै लानुपर्छ भन्नुहुन्छ।
कलाकारिता र पढाइलाई दुइटैलाई सँगै लानुपर्छ भन्नुहुन्छ। Thank you so much. र तपाईँको बाबा मम्मीको बारेमा केही भन्नुहुन्छ तपाईँले?
मेरो बाबा चाहिँ, मेरो मम्मी चाहिँ पहिला काम गर्नुहुन्थ्यो, आजकल चाहिँ गर्नुहुन्न। अनि मेरो बाबा चाहिँ आजकल काम गर्नुहुन्छ।
बाबा मम्मी काठमाडौँमै हुनुहुन्छ अथवा डोल्पामा हुनुहुन्छ?
बाबा चाहिँ काठमाडौँमा हुनुहुन्छ अनि मम्मी चाहिँ गाउँमा हुनुहुन्छ।
ए मम्मी चाहिँ गाउँमा हुनुहुन्छ। तपाईँ बाबासँग बस्नुहुन्छ अथवा होस्टेल?
होस्टेल।
होस्टेल बस्नुहुन्छ है। होस्टेलमा बस्दाखेरि त्यहाँको म्यामहरूले, त्यहाँको मदरहरूले तपाईँलाई जुन एउटा व्यवहार देख्नुहुन्छ नि, तपाईँले गीत गाउनुहुन्छ होला, नाच्नुहुन्छ होला, हैरान बनाउनुहुन्छ होला नि त त्यहाँ अरू साथीहरूले चाहिँ यसले त नाचेर डिस्टर्ब गर्छ गीत भनेर, गीत गाएर चाहिँ डिस्टर्ब गर्छ भन्ने खालको म्यामहरूलाई त्यो जानकारी गराउनुहुन्न?
होइन, म त सानो कहिलेकाहीँ गाएँ भने सानो स्वरमा गाउँछु, अनि कोही नभएको बेलामा चाहिँ डान्स गर्छु।
कोही नभएको बेलामा डान्स गर्नुहुन्छ है। अनि तपाईँ कहिलेकाहीँ टन्न मान्छेहरू हुन्छ, टन्न तपाईँको साथीहरू हुन्छ होइन, त्यस्तो बेलामा तपाईँलाई डान्स गर्न मन लाग्यो, गाउन मन लाग्यो भने तपाईँ के गर्नुहुन्छ?
बिस्तारै आफ्नो स्वरमा गाउँछु।
मनमा नै गाउनुहुन्छ कि तपाईँ बाथरुममा गएर नाच्नु त हुन्न नि? अहिलेसम्म कहिले बाथरुममा गएर गीत गाउने नाच्ने गर्नुभएको छ?
गरेको छैन।
र तपाईँको कुनै नजिकको साथीले तपाईँको एकदम चाहिँ के अरे फेभरेट साथी हुन्छ नि, तपाईँको बेस्ट फ्रेन्ड को हुनुहुन्छ?
मेरो आसीमा थियो, पहिलाको स्कुलमा आसीमा थियो, आजकल चाहिँ सुनिरा छ।
हजुर, सोनीराज?
सुनिरा।
ए सुनिरा छ। र तपाईँको बेस्ट फ्रेन्डले चाहिँ तपाईँको बारेमा पर्दाफास गर्नुभयो होइन, जेनिसा बुढा मगर चाहिँ बाथरुममा गएर नाच्छ मैले देखेको भन्नुभयो भने तपाईँ के भन्नुहुन्छ उसलाई?
म कहिले पनि उसको अगाडि नै डान्स गर्दिनँ।
यदि तपाईँले नाच्नु भएको रहेछ भने त्यसको चाहिँ हामी पनिसमेन्ट तपाईँलाई दिन्छौँ ल। ओके,
त्यो बाथरुममा चाहिँ गर्ल्स र बोइजको हुन्छ, अनि पहिला चाहिँ गर्ल्सको यता अगाडितिर हुन्छ, अनि पछि पछाडितिर एउटा भित्र हुन्छ। म डिङ्कै बाहिर गर्छु, अनि कसरी डान्स गर्छु र?
धन्यवाद। यहाँले चाहिँ एकदम रमाइलो कुरा गर्ने क्रममा चाहिँ मैले यहाँलाई एक दुईवटा समय सान्दर्भिकभन्दा बाहिरको क्वेसन गरेँ, त्यसको लागि सरी पनि भन्न चाहन्छु। र तपाईँलाई अब म के क्वेसन गर्न चाहन्छु भने तपाईँ एउटा कलाकारितामा एउटा चाहिँ यो साङ्गीतिक क्षेत्रमा प्रवेश गर्दै हुनुहुन्छ होइन, गर्छु भन्ने एउटा चाहिँ तपाईँको ठुलो होप छ। र तपाईँ एउटा चाहिँ मोडल अथवा गायिका होइन, तपाईँलाई पहिला चाहिँ तपाईँलाई के बन्नलाई चाहिँ एकदम आतुर हुनुहुन्छ? म चाहिँ मोडल बन्छु अथवा म गायिका बन्छु, तपाईँलाई के लाग्छ त्यस्तो?
मोडल।
तपाईँलाई मोडल बन्न मन लाग्छ है। तपाईँलाई मोडल बन्न एकदम धेरै मन लाग्नुको कारण चाहिँ?
केही न केही।
होइन, मान्छेलाई त जस्तो कि मोडल बनेपछि म यस्तो हुन्छु उस्तो हुन्छु भन्ने एउटा होप हुन्छ नि भित्रदेखि, इच्छा शक्ति। तपाईँमा चाहिँ त्यो बन्नको लागि चाहिँ म जसरी नै बन्छु भनेर चाहिँ सोच्नु भएको छ, तर त्यो बनेपछि चाहिँ के होला जस्तो लाग्छ त अनुभव?
मलाई केही पनि हुन्न,
हजुर। होइन, तपाईँलाई केही त होला, एउटा मोडल बन्यो भने मोडलिङ फिल्डमा चाहिँ म लागेर भोलि राम्रो चाहिँ मोडल बन्यो भने मलाई सबैले चिन्छन्, मेरो एउटा सम्मान हुन्छ, म देश विदेश सबैले चाहिँ मलाई चाहिँ माया गर्छन् भन्ने त पक्कै पनि लाग्यो होला होइन? कि त्यो पनि लागेको छैन?
लागिहाल्छ नि।
लाग्छ है। ल, अब तपाईँले अघि नै हाम्रो श्रोता र दर्शक मित्रहरूलाई त तपाईँले जानकारी गराइसक्नु भएको छ, मलाई गीत गाउन पनि आउँछ र नाच्न नि आउँछ भन्नुभएको छ होइन। नाच्नको लागि त हामीसँग यहाँ प्रशस्त ठाउँ छैन, त्यसैले सरी तपाईँलाई नाच्न चाहिँ हामी लगाउँदैनौँ र एउटा गीत गाउन लाउँछौँ, तपाईँले गाइदिनु है त।
गीत त आउँदैन,
अघि चाहिँ आउँछ भन्नुभयो होइन?
आफै धुनमा गाउँछु म त, आफै बनाएर।
हुन्छ, आफ्नै धुनमा गाउनुहोस् न त।
जब जब तिम्रो साथ मिल्दै मिल्दै गयो, डर डरमा मेरो जिन्दगी काया पलट भयो। यस्तै माया गरेर अँगालोमा बेरेर सानै तिमीलाई हुने मन छ, यो मनमा दुखी बनाउँछु जान्छ।
आहा, मिठो गीत गाइदिनु भयो हाम्रो बाल प्रतिभा हुनुहुन्छ जेनिसा बुढा मगरजी। काठमाडौँ जन्मिनु भयो र तपाईँ डोल्पामा चाहिँ कतिको गइरहनुहुन्छ?
दसैँतिर बिदा भएको बेला जान्छु।
दसैँ अथवा चाहिँ स्कुल बिदा भएको बेलामा जानुहुन्छ होइन? र डोल्पामा गइरहँदाखेरि तपाईँलाई चाहिँ डोल्पा रमाइलो जस्तो महसुस हुन्छ कि अथवा अहिले तपाईँ जुन यहाँ काठमाडौँ बसिरहनु भएको छ काठमाडौँ रमाइलो जस्तो लाग्छ?
दुइटै।
डोल्पा पनि रमाइलो लाग्छ, काठमाडौँ पनि रमाइलो लाग्छ होइन?
डोल्पामा भन्छन् होइन, अब हुन त अब मैले पनि सुनेको मात्र हो होइन, डोल्पामा चाहिँ एउटा दुर्गम ठाउँ छ, धेरै पैदल हिँड्नुपर्छ, गाडी पुग्दैन भन्ने एउटा चाहिँ मैले सुनेको छु। तपाईँ के पैदल हिँडेर जानुहुन्छ कि डोल्पा जाँदा अथवा गाडीमै जानुहुन्छ?
म हिँडेर जान्छु।
हजुर, हिँडेर जानुहुन्छ है। तपाईँलाई बाबा मम्मीले बोक्नुहुन्छ कि अथवा आफै हिँड्नुहुन्छ?
म आफै हिँड्छु।
आफै हिँड्नुहुन्छ। तपाईँ एउटा प्रतिभावान त हुनुहुन्छ तर साहसी पनि हुनुहुँदो रहेछ। खुसी लाग्यो तपाईँको प्रतिभा देखेर। र तपाईँलाई म अर्को एउटा क्वेसन गर्छु। तपाईँ एउटा मोडलिङ होइन, मोडल बन्नको लागि तपाईँ आतुर हुनुहुन्छ र एउटा मोडल बन्न पाएदेखि मलाई हुन्थ्यो भन्ने तपाईँमा एउटा आशा छ र तपाईँमा त्यो क्षमता पनि छ, डान्स पनि गर्नुहुन्छ। र तपाईँलाई एकदम फेभरेट मोडल हुन्छ नि काठमाडौँमा चाहिँ तपाईँलाई एकदम फेभरेट लाग्ने मोडल हुन्छ नि, काठमाडौँ नभन्नुहोस् सरी, एउटा नेपालको मात्र सन्दर्भमा कुरा गर्छु, नेपालको एकदम फेभरेट मोडल चाहिँ तपाईँ कसलाई मान्नुहुन्छ?
म सबैलाई।
सबैलाई भन्दा नि स्पेसल्ली एउटा म मोडल बन्यो भने नि यो स्टाइलको मोडल बन्छु, मलाई यो चाहिँ फेभरेट लाग्छ भन्ने खालको चाहिँ तपाईँलाई को लाग्छ?
कोही पनि लाग्दैन।
कोही पनि लाग्दैन है। तपाईँलाई मोडलहरूको नाम त आउँछ नि? मोडलहरूको नाम पनि आउँदैन। तपाईँलाई मोडलहरूको नाम पनि आउँदैन र मोडल यस्तो खालको मोडल बन्छु भन्ने पनि तपाईँलाई थाहा छैन भनेपछि यो मोडल बन्ने सपना तपाईँको पुरा होला त?
भइहाल्छ नि।
हुन्छ है। धन्यवाद। उहाँले चाहिँ एउटा आफ्नो इच्छालाई चाहिँ इच्छा शक्ति देखाउनु भयो, उहाँमा एउटा प्रतिभा छ र उहाँ एउटा अहिले तपाईँ कति क्लासमा पढ्दै हुनुहुन्छ?
4।
4 क्लासमा पढ्दै हुनुहुन्छ है। तपाईँ पढ्न चाहिँ अलि लोदर हुनुहुन्छ अरे, क्लासमा राम्रोसँग पढ्नुहुन्न अरे भनेर तपाईँको बाबाले भन्नुहुन्थ्यो, के साँच्चै हो त यो कुरा?
मलाई के थाहा?
रिजल्टमा तपाईँ के फर्स्ट सेकेन्ड थर्ड हुनुहुन्छ अथवा चाहिँ लास्टबाट चाहिँ फर्स्ट सेकेन्ड थर्ड हुनुहुन्छ?
मलाई केही पनि थाहा छैन।
तपाईँलाई आफ्नो रिजल्ट पनि थाहा छैन त? तपाईँको के अरे रोल नम्बर चाहिँ कति छ अहिले?
24।
24। स्टुडेन्टहरू कति जान्छ तपाईँ क्लासमा?
28।
28मा 24। भनेपछि ए नयाँ स्कुल हो तपाईँको अहिले? पहिला चाहिँ कुन स्कुलमा पढ्नुहुन्थ्यो तपाईँ?
पृथ्वी।
पृथ्वी। त्यहाँबाट नयाँ स्कुलमा अहिले जानुभएको चाहिँ कति भयो?
अहिले गएको चाहिँ 1 मन्थ भयो।
1 मन्थ भयो। धन्यवाद हाम्रो ब्युटिफुल नानु जेनिसा बुढा मगर्जी। तपाईँको करियर, तपाईँको एउटा कलाकारिता, तपाईँको पढाइ होइन, दुवै कुरालाई चाहिँ तपाईँले सँगसँगै लिएर जानुहोस्। र यहाँ हाम्रो आदरणीय दर्शक मित्रहरूले पनि यो हाम्रो कार्यक्रमलाई हेरिरहनु भएको छ अथवा हेर्दै हुनुहुन्छ भने उहाँ एउटा प्रतिभावान व्यक्तिले चाहिँ एउटा आफ्नो कलाकारिता र पढाइमा चाहिँ निरन्तरता आस्था राखिरहनु भएको छ। एउटा बाल कलाकार, जुन कलाकार एउटा कलाकार भनेको देशको गहना हो, भोलि चाहिँ संसारले चिन्छन्। हामीले पनि यस्ता कलाकारहरूलाई माया गर्नुपर्छ र उहाँले चाहिँ छिट्टै तपाईँले चाहिँ अब मोडलिङ गर्ने भन्नुहुन्छ होइन, तपाईँलाई कहीँबाट अफर केही छ मोडल बन्नको लागि चाहिँ यसरी मेरो गीतमा चाहिँ मोडल बनिदिनु पर्यो अथवा मेरो गीत गाइदिनु पर्यो, कुनै प्रोग्राममा आएर नाचिदिनु पर्यो भन्ने खालको केही तपाईँलाई कतैबाट अफर छ? र तपाईँ स्कुलको कार्यक्रमहरूमा नाच्ने गाउने केही गर्नुहुन्छ कि हुन्न?
गर्छु।
नाच्नुहुन्छ गाउनुहुन्छ है। अनि तपाईँ नाच्दा गाउँदा साथीहरूले चाहिँ एकदम तपाईँलाई हौसला दिनुहुन्छ होला होइन, अनि म्यामहरूले सरहरूले हौसला दिनुहुन्छ होला, त्यति बेला तपाईँलाई कस्तो महसुस हुन्छ?
मलाई राम्रो
हजुर, खुसी लाग्छ कि अथवा कस्तो लाग्छ?
खुसी लाग्छ।
अनि तपाईँले नाचेको, तपाईँले गाएको होइन प्रोग्रामहरूमा, स्कुलको प्रोग्रामहरूमा तपाईँको बाबा मम्मीले पनि देख्नु भएको छ? के भन्नुहुन्छ बाबा मम्मीले?
राम्रो गर्यो भन्नुहुन्छ।
राम्रो गरे भन्नुहुन्छ है। र तपाईँलाई म अर्को एउटा सानो क्वेसन पनि गर्छु। तपाईँलाई बाबा र मम्मीमध्ये होइन, बाबा र मम्मीमध्ये तपाईँलाई सबभन्दा बढी माया कसको लाग्छ?
दुइटैको।
हुँदैन, त्यसो भनेर हुँदैन, एउटा फेभरेट मलाई फलानाको चाहिँ बढी लाग्छ।
बाबाको अथवा मम्मीको भन्नु पर्दाखेरि
दुइटैको लाग्छ भने कसलाई भन्नु,
अलि बढी चाहिँ कसको लाग्छ?
कसै न कसैको।
दुइटैको बराबर लाग्छ है।
अँ लाग्छ एउटाको, मेरो बहिनीको
कसको लाग्छ? ए बहिनी पनि हुनुहुन्छ? बहिनी कतिमा पढ्नुहुन्छ?
भर्खरै जन्मेको।
भर्खर जन्मेको। ए बहिनीको चाहिँ अलि बढी माया लाग्छ र बाबा मम्मीको चाहिँ बराबर लाग्छ। तपाईँ त कस्तो हुनुहुँदो रहेछ है, आफ्नो बाबा मम्मीलाई चाहिँ बराबर माया गर्ने अनि आफ्नो बहिनीलाई चाहिँ बढी माया गर्ने।
किनभने बहिनी त भर्खरै जन्मेको, त्यही माथि मेरो कोही पनि थिएन नि त पहिला, त्यही भएर।
ए तपाईँ जेठी छोरी पनि हुनुहुन्छ?
म जेठी हो।
जेठी छोरी हुनुहुन्छ। तपाईँको अङ्कलहरू, हजुरबाबा, हजुर मम्मी को को हुनुहुन्छ घरमा डोल्पामा?
डोल्पामा हजुरबा, हजुरमम्मी, आन्टी, अङ्कल अनि मामा, दिदीहरू।
सबैजना हुनुहुन्छ। सबैले तपाईँलाई नाच्दाखेरि अनि गाउँदाखेरि र पढ्न पनि के अरे स्कुलमा गइरहने, राम्रोसँग पढ्ने भएको कारणले तपाईँलाई माया गर्नुहुन्छ कि अथवा होइन यो डान्स गर्नलाई, यो गीत गाउनलाई चाहिँ छाडिदिए, तँ चाहिँ एउटा चाहिँ राम्रोसँग पढ, पछि ठुलो भएपछि जे पनि गर्छस् भन्नुहुन्छ?
अगाडि भनेको।
अगाडि नै भनिसक्नु भएको छ है, सरी ल। अगाडि चाहिँ बाबा मम्मीको कुरा सोधेको थिएँ मैले तपाईँलाई, अहिले चाहिँ हजुर बाबा हजुर मम्मी लगायत तपाईँको आफन्तहरूकोले चाहिँ के कस्तो सल्लाह दिनुहुन्छ भनेर सोध्दैछु।
ए मलाई त त्यो पर पनि भन्नुहुन्छ, राम्रोसित त्यो डान्स पनि मा भाग पनि लिए भन्नुहुन्छ।
पढ पनि भन्नुहुन्छ अनि डान्सहरूमा भाग पनि ले भन्नुहुन्छ। धन्यवाद जेनिसा बुढा मगर, हाम्रो ब्युटिफुल एउटा नवकलाकार भनौँ अथवा नव प्रतिभावान सिस्टर, एउटा बहिनी हुनुहुन्छ। उहाँले चाहिँ तपाईँहरू सम्पूर्णलाई आफूसँग भएको प्रतिभा, आफूसँग भएको कलाको बारेमा जानकारी गराउनु भइसकेको छ। र तपाईँलाई हामी अन्तिममा एउटा हाम्रो सन्ध्या टिभी हेरिरहने सम्पूर्ण दर्शक मित्रहरूलाई चाहिँ म के पनि अनुरोध गर्दछु भने एउटा नवप्रतिभा, एउटा चाहिँ उहाँसँग धेरै कलाहरू छ र त्यो पनि हामीले तपाईँलाई कुनै दिन देखाउने प्रयास गर्ने नै छौँ। र उहाँलाई चाहिँ तपाईँहरू सम्पूर्णले, हामी सम्पूर्णले साथ सहयोग गर्नुपर्छ। एउटा डोल्पा जिल्लाबाट काठमाडौँमा एउटा आफ्नो करियर, आफ्नो चाहिँ एउटा क्षमता बनाउनको लागि चाहिँ काठमाडौँसम्म आउनु भएको छ। उहाँको बाबा मम्मीलाई पनि धेरै धेरै धन्यवाद दिनुपर्छ। आफ्नो छोरीको इच्छाअनुसारको चाहिँ आफ्नो छोरीको इच्छाअनुसारको उहाँहरूले चाहिँ सरी कट गर्नु मिल्छ होइन, आफ्नो छोरीको इच्छा अनुसारको चाहिँ उहाँहरूले पनि आफ्नो छोरीलाई एउटा मार्गदर्शन गराउनु भएको छ। यसको लागि उहाँको बाबा मम्मीलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र तपाईँले अन्तिममा के भन्न चाहनुहुन्छ हाम्रो यो सन्ध्या टिभी हेरेर बस्ने सम्पूर्णलाई तपाईँले के भन्नुहुन्छ? तपाईँ एउटा नवगायिका, नव प्रतिभा भनौँ न, नव प्रतिभा र नाच्नु पनि हुन्छ, र तपाईँले के भन्नुहुन्छ?
यसरी नै मलाई माया गर्नुहोला, यही भन्दै बिदा माग्छु।
धन्यवाद। अहिले हामीसँग जेनिसा बुढा मगर हुनुहुन्थ्यो। उहाँ चाहिँ एउटा नव प्रतिभा, नाच्नु पनि हुन्छ, गाउनु पनि हुन्छ र उहाँको प्रतिभालाई हामी तपाईँहरूमा छिट्टै नै लिएर आउने नै छौँ। तपाईँहरू सन्ध्या टिभी हेर्ने सम्पूर्णलाई एकदम मेरो हृदयदेखि नै धन्यवाद दिँदै अहिलेलाई बिदा हुन्छु। हस् त, बाबाई, नमस्ते।